To you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।
नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम घर आँगनमा। आरामै हुनुहुन्छ होला, सधैँ सधैँ सधैँभरि आराम रहनुहोस्, हामी सधैँ यही कामना गरिरहेका हुन्छौँ। र आजको दिन हिजो गरेको बाचालाई पुरा गर्नको लागि उपस्थित भइसकेको छु म सन्तोषी भने तपाईँ सदा हाम्रो साथमा हुनुहुन्छ। र आज आइतबारको बसाइ रहेको छ। आइतबारको यस बसाइमा हामी हाम्रो साथमा कोही कलाकारको साथमा हामी आउने गर्छौँ र हाम्रो साथमा कलाकार पनि उपस्थित भइसक्नु भएको छ। हाम्रो घर आँगनको आजको अतिथि हाम्रो साथमा हुनुहुन्छ र तपाईँलाई निकै नै मनपर्ने गायिका पनि हुनुहुन्छ होइन। विगत 20 वर्षदेखि होइन, 2 दशकदेखि यही क्षेत्रमा हुनुहुन्छ। त्यसपछि फेरि अलिकति समय चाहिँ दिदी गायब हुनुभएको थियो, यो कुरा पनि हामी जोड्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ, मैले गायिका भन्न नै रुचाएँ, लोक तथा दोहोरी गायिका हुनुहुन्छ गीता देवी। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। ढिला नगरिकन दिदी स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते र हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि न्यानो नमस्कार।
हाम्रो घर आँगनसम्म आइदिनु भयो, त्यसको लागि धेरै खुसी लागेको छ दिदी।
एकदम म पनि एकदमै खुसी छु। सम्झिनु भयो, मलाई खुसी लाग्यो।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
मधुमल्लाको जन्म हो दिदीको, मोरङको।
ओ हो त। हजुर
त्यसैले अब हामी कार्यक्रमको सुरुवात नै त्यतैबाट गरौँ।
हजुर।
हजुरको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल एकदमै गाउँमा, अब थाहा रहेछ यहाँलाई अलिकति थोरै होइन, मलाई आफैलाई अचम्म लागिरहेछ अहिले, मैले त भनेको थिइनँ यहाँलाई। ग्रामीण भेगमा होइन, अब निम्न मध्यम परिवारमा त्यही हो, घाँस दाउरा, उकाली ओह्राली, बाख्रा चराउने होइन, खेतीपाती, त्यसै गरी नै बित्या हो।
त्यसरी नै बित्यो।
हजुर।
बाल्यकाललाई स्मरण गर्नुपर्दा त्यति मात्रै स्मरण गर्नुहुन्छ?
मेरो त्यति मात्रै भन्दा पनि अब त्यही हो, गाउँघरमा म चाहिँ नि अलिकति कस्तो भनेदेखि सानै उमेरमा पनि अलिकति परिपक्व भएर काम गर्ने मेरो ह्याबिट थियो सानो बेलामा। बरु अहिले चाहिँ आएर कता कता आफूलाई पनि आफ्नो सन्तानसँग दाँजेर म पनि सानै छु कि भने जस्तो फिल हुन्छ कि कहिले कहिले होइन, मेरो छोरीसँग बसिरहँदाखेरि।
आहा
तर जुन बेला म सानो थिएँ त्यो बेला चाहिँ एकदम परिपक्व के, मलाई त्यो घर व्यवहारको चाहिँ नि व्यवहारले नै मलाई एकदम परिपक्व बनाएको थियो कि सानै उमेरमा ठुलो काम गर्ने होइन, ठुलो मान्छेको जस्तो काम गर्ने।
आहा आहा
त्यसले गर्दाखेरि म आफू चाहिँ घरबाट केही समय केही दिन यसो बाहिर हिँड्यो मात्रै भने पनि घरमा प्रब्लम टाइपको आउने क्या होइन, अब ल यो छोरी छैन, यस्तो हुन्थ्यो, यो गर्थी ऊ गर्थी, हातै भाँच्यो भन्ने खालको हुन्छ नि।
आहा, यति गिदा भइदिएको भए यस्तो गर्थ्यो यस्तो गर्थ्यो, यो समस्या नै आउँदैन थियो भन्ने खालको। आहा
त्यो खालको चाहिँ मेरो बाल्यकाल बित्यो भनौँ न। त्यही हो, अब गाउँमा भएपछि अब घरमा अब घाँस काट्ने, दाउरा काट्ने, बाख्रा चराउन जाने होइन, त्यसरी नै बित्या हो।
आहा, भनेपछि घाँस दाउरा गर्दादेखिकै गुनगुनाउनुहुन्थ्यो, सानै उमेरदेखि गुनगुनाउनुहुन्थ्यो।
एकदमै सानैदेखि। हजुर
शिवनारायण जोशी दाईसँगको भेटघाटपछि दिदीको लोकगीत सङ्गीतको क्षेत्रमा सुरुवात हुन थाल्यो होइन?
हजुर, एकदमै हजुर,
उर्लाबारीतिर जानुहुन्थ्यो होइन, आमाले एकदम धेरै साथ दिनुहुन्थ्यो, बुबाले चाहिँ अलिकति पत्याउनु भएको थिएन गीत गाएर खान्छे भनेर होइन, अलिकति सपोर्ट गर्नुभएको थिएन भन्ने कुरा पनि सुनिन्छ, के हो?
एकदमै हजुर। यहाँले सुन्नुभएको रहेछ, मैले यता कता यस्ता कुराहरू बोलिराखेको हुन्थेँ। अहिले आएर त अब मेरो बुवा पनि हेरिराख्नु भएको छ मलाई।
बुबाले नराम्रो गर्नुहुन्थ्यो भन्न मिलेन त्यसो त होइन?
भन्न मिलेन, तर अब त्यही हो, बेला अब पहिलाको कुराकानीहरूलाई चाहिँ कुराहरूलाई चाहिँ अलिकति बढी मान्यता प्राथमिकता दिएर होइन, अलिकति रूढिवादी कुराहरूलाई मान्दै आउनुभएको उहाँहरू होइन, त्यो खालको भयो, म माथि भयो, नभएको होइन, त्यस्तै थियो।
आहा, वातावरण पनि त्यस्तै थियो, त्यही अनुसारको बुझ्नुभयो,
तर कस्तो थियो भने हाम्रो पूर्वाञ्चलमा चाहिँ त्यति साह्रो धेरै छोरीचेली बाहिर जान नहुने, पढ्न नहुने, छोरीचेलीले यो गर्ने, छोराले यो गर्ने भन्ने त्यति चाहिँ थिएन।
भेदभाव थिएन।
तर मेरो हकमा चाहिँ कस्तो भइदियो भने जुनसुकै काम गर्दाखेरि पनि परिपक्व गरिदिने कि, एउटा नजानेको केटाकेटीले बिगार्ने यता त्यता हुन्छ नि, त्यो खाले गरिदिएको थियो भने बरु अलिकति फ्रिडम भइन्थ्यो होला होइन।
आहा आहा आहा
परिपक्व गरिदिने जेसुकै काम गर्दाखेरि पनि, अनि त्यो भएर अनि अब घरभित्रै भर्सक यही काम गर्दै हुन्थ्यो, यही गर्दै हुन्थ्यो भन्ने एउटा भाव मेरो बुवामा जो थियो होइन। अनि चाहिँ म चाहिँ गीत गाउँछु, रेडियो नेपाल जान्छु भन्दाखेरि पनि उहाँले नपत्याउनु भएको कारण चाहिँ त्यो पनि होला। अनि मैले बुवालाई बुवा हेरिराख्नु भएको छ सरी होइन, अनि अब कस्ता कस्ता हराए यसले गाउने भए रेडियो नेपाल गएर गीत भन्ने खालको कुरा गर्नुहुन्थ्यो क्या होइन।
आहा
अनि मैले चाहिँ भन्थेँ, मलाई मनमा चाहिँ लाग्थ्यो कि किनकि मेरो कतिखेरै पनि मुख चुप हुँदैन थियो क्या होइन, त्यो चाहिँ मेरो आमाले चाहिँ एकदमै क्याच गरिराख्नु भएको क्या।
आहा आहा
अब बुवाले चाहिँ अब त्यही भनिहालेँ नि मैले, बुवामा चाहिँ कस्तो थियो भने छोरी चेलीले गीत गाउनुहुन्न, नाच्नुहुन्न, बाहिर निस्किने होइन भन्ने खालको चाहिँ एकदमै थियो क्या मेरो बुवामा चाहिँ होइन।
आहा। आहा।
तर ममा चाहिँ त्यो रोक्न सक्ने अवस्थै थिएन, किनभने
आहा। आफ्नो भित्रबाट आएको कलालाई तपाईँले रोक्न सक्नु भएन।
आइ नै हाल्ने। अब किन भनेदेखि चाहिँ अलिकति अब मेरो बुवाले चाहिँ थोरै त्यहाँ नबुझेको चाहिँ किन भनेदेखि स्वयं मेरो बुवा आफै गाउने क्या, महिनौ दिन हप्तौँ दिनसम्म चाहिँ दोहोरी गाएर बस्ने क्या मेरो बुवा होइन गाउँमा।
गाउनुहुन्थ्यो तैपनि तपाईँलाई चाहिँ त्यो क्षेत्रमा लाग्नलाई
हजुर, त्यसरी गाउनुहुन्थ्यो। तर उहाँलाई त्यो बेला अब थाहा भएन, जो ममा मैले यसरी जो गाएर हिँड्छु मेरो चाहिँ अलिकति मेरो छोरीमा गएछ है, म गएछ है छोरीमा भन्ने खालको चाहिँ त्यो बुवालाई अब त्यो थाहा भएन होइन।
वंशाणुगत गुण यता पनि सरेछ। आहा।
अब अहिले आएर बुझ्नु भएको छ, खुसी हुनुहुन्छ, म पनि खुसी छु।
त्यही त। त्यसपछि शिवनारायण जोशीसँगै तपाईँले दाइसँग नै 9-10 वटा एल्बमहरू पनि गर्नुभयो होइन।
हजुर। हजुर, हो।
त्यसपछि पहिलोचोटि रेडियोमा तपाईँको आवाज सुन्दाखेरिको बुवाको प्रतिक्रिया के थियो?
ओ my God, म त गाउँमा थिइनँ, म त बुवालाई केही कुराहरू भनेर म गाउन भनेर आएँ होइन। आउँदा शिवनारायण दाईसँग हजुर लड्दै लड्दै आएँ, गाएँ।
आफ्नो लागि लड्नु भएको थियो दिदीले त्यतिखेर।
त्यसपछि मेरो चाहिँ नि बुवालाई आमालाई जसरी घरमा भनेर हिँडेको थिएँ, वास्तवमा त्यही खालको परिस्थिति पनि भयो क्या होइन। मैले गाएको गीत चाहिँ नि हाम्रो तारा थापा र मिरा राणा दिजूले उहाँहरूको प्रोग्राममा बजाउनु भएको रहेछ।
आहा।
त्यसरी चाहिँ गाउँघरमा सुनिन पुगेछ, जो मैले बुवा आमालाई गाउँमा भनेर हिँडेको थिएँ, त्यसरी बुवा आमाहरूले सुन्नुभएछ।
आहा। आहा।
अब देख्नुभयो त भन्ने अब बुवा आमामा कुरा भयो, खुसियाली भयो, त्यही नै हो।
आहा। खुसी हुनुभयो।
हजुर।
पहिलोचोटि आफ्नो गीत नै रेडियो नेपालबाट सुन्दाखेरिको तपाईँको आवाज कस्तो थियो?
हजुर। म त मेरो पहिलोचोटि रेडियो नेपालमा गीत बज्नुभन्दा पनि रेकर्डिङ बाहिर स्टुडियोमा रेकर्डिङ भयो।
आहा।
त्यो बेला चाहिँ मैले फर्स्ट टाइम गीत गाउन भनेर स्टुडियो छिर्दाखेरि चाहिँ नि म चाहिँ एउटा के चाहिँ भाव ममा थियो भने, म आज चाहिँ म गीत गाइरहेको छु, जसरी मैले रेडियोमा सानो सानो रेडियोमा गीतहरू आवाजहरू सुन्थेँ, त्यसै गरी आज मेरो आवाज चाहिँ घर घरमा सुनिराख्नु भएको छ सबैले भन्ने खालको एउटा भाव थियो क्या मनमा।
सुनिराख्नु भएको। आहा।
म चाहिँ त्यो भाव लिएर गाइरहेको थिएँ। र पछि गएर तिनै गीतहरू रेडियो नेपालमा बज्यो, भोइस टेस्ट दिएँ, पास भएँ होइन। अनि रेडियो नेपालबाट हजुर हजुर, पहिलोचोटिमा थर्ड भएको थिएँ।
थर्ड हुनुभएको थियो भोइस टेस्टमा पनि होइन? पहिलोचोटिमै पास गर्नुभएको थियो दिदीले।
अनि रेडियोबाट जब गीत बज्यो, एउटा सपना नै पुरा भए जस्तो फिल भयो क्या मलाई त्यतिखेर चाहिँ।
आहा।
एकदमै आनन्द, त्यो खुसी त अब शब्दमा व्यक्त गर्नै सकिनँ कि जो बच्चा बेलाको एउटा जो चाहना थियो होइन, रेडियो नेपालमा मेरो गीत बजे, स्वर आए कस्तो हुन्थ्यो होइन, सपना पुरा भयो जस्तो भयो मलाई त्यतिखेर चाहिँ।
आहा। आहा। आफ्नो सपना पुरा भयो जस्तो भयो। आहा, निकै नै रमाइलो कुराकानी गऱ्यौँ होइन। बाल्यकालको कुराकानी गर्दाखेरि आफै पनि आफ्नो बाल्यकालमा पुगिन्छ होइन।
हजुर। हजुर, हो।
र हामी कार्यक्रमको सुरुवातमा छौँ, बाल्यकालबाट भर्खरै सुरु गरेका छौँ। तपाईँ कतै जानुहुन्न, किनभने तपाईँहरूलाई एकदमै धेरै मनपर्ने गायिका आज हाम्रो साथमा हुनुहुन्छ। काभ्रे जिल्ला निकै नै रमाइलो भाका, दिदीकै भाका यहाँहरूको लागि पस्किन्छौँ। त्यसपछि फेरि पनि हामी कुराकानी जोड्नको लागि आउनेछौँ। हजुर, कार्यक्रममा राखिएको पहिलो विश्राम, पहिलो मिठो भाका सँगसँगै हामी फेरि पनि उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका हुनुहुन्छ र दिदीसँग फेरि पनि मैले कुराकानी जोडिहालेँ होइन।
हजुर।
बाल्यकालको कुराकानी हामीले गऱ्यौँ, तर पनि धेरै काभ्रेका गीतहरू बज्ने होइन, गाउने, काभ्रेतिरकै लगाव छ नि दिदीको, किन हो?
हजुर। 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 काभ्रेतिरै भन्दा पनि मेरो चाहिँ के भइदियो भने नि, यसमा चाहिँ म मान्छे पूर्वाञ्चलको होइन, अनि जो हाम्रो शिवनारायण दाईसँग मेरो प्रवेश भयो, सङ्गीतको एउटा ढोका खुल्यो नि, उहाँ चाहिँ यो क्षेत्रको होइन, नुवाकोटको दाई।
आहा। आहा। आहा।
त्यसले गर्दाखेरि मध्यमाञ्चलकै गीतहरूबाट म जन्मिएँ क्या सङ्गीत फिल्डमा होइन।
आहा।
अनि त्यसले गर्दाखेरि अब गीता देवी चाहिँ यतैको हो, सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट अथवा यतैको हो भन्ने खालको एउटा छाप छ मान्छेमा होइन।
आहा। आहा, सबैमा छ त्यो त।
तर हजुर, सबैले त्यही भन्नुहुन्छ। तर म मान्छे पूर्वको, पूर्वाञ्चलको गीतहरू चाहिँ एकदमै कम भइदियो क्या मेरो होइन।
आहा।
अनि यतैको गीतहरू गाउँदाखेरि चाहिँ एकदमै सुट भएको भन्नुहुन्छ अब सबैले होइन।
आहा।
अब म आफूलाई पनि त्यो लाग्छ यता कता। तर गीत भने चाहिँ मेचीदेखि महाकालीसम्मकै गीतहरू गाएको छु।
आहा।
तर वास्तवमा मेरो स्वरलाई मन परा हो या के हो, यो संयोग मिल्या हो थाहा छैन, यतैको गीतहरू चाहिँ म्याक्सिमम् छ कि मेरो।
काठे गायिका भनेर पनि धेरैले चिन्नुहुन्छ।
हजुर। हजुर।
भनेपछि अहिले फेरि के कुराहरू धेरै आइरहेका छन् भने काठ क्षेत्रको चाहिँ अलिकति हुन्छ नि उन्नति प्रगति भएन, काठ क्षेत्रको कलाकारहरू गायक गायिकाहरू चाहिँ अलिकति पछाडि पर्नुभयो भन्ने खालको गुनासो पनि आइरहेछ नि, यो कुरालाई चाहिँ के भन्नुहुन्छ दी?
यसमा चाहिँ म के भन्छु भने, पहिलो कुरो हाम्रो यो म काँठ क्षेत्र भन्न रुचाउँदिनँ, काँठे गीत काँठे कलाकार पनि भन्न म रुचाउँदिनँ।
आहा।
यो के हो काँठे भनेको, यो हाम्रो कसले झिक्यो यो थाहा छैन मलाई होइन।
आहा।
तर मलाई के लाग्छ भने पहिलो कुरो हामी मध्यमाञ्चलको कलाकारहरू आफू आफू बिचमै हाम्रो मेलमिलाप छैन, पहिलो कुरा होइन।
मनमुटाव।
मनमुटाव, कसैले राम्रो गर्यो भने अर्को नराम्रो गरिदिने, खुट्टा तानिदिने, यो गरिदिने ऊ गरिदिने, यो छ, सरसल्लाह एक आपसमा छैन होइन।
आहा। आहा।
दोस्रो कुरो त्यो हुँदाखेरि उत्कृष्ट गीत आउँदैन, यसै पनि होइन। दोस्रो कुरो के हो भनेदेखि हाम्रो मध्यमा अञ्चलको गीत चाहिँ नि यही क्षेत्रमा मात्रै सीमित बजाइन्छ, मिडियामा होस्, एफएममा होस् होइन, च्यानलमा त धेरै कम झन्, एकदमै कम होइन, टेलिभिजन च्यानलमा र एफएमहरूमा पनि एकदमै कम।
आहा।
र मैले सुनेको, मैले भोगेको कुरा चाहिँ के हो भनेदेखि मेरो घर पूर्वाञ्चल, म पूर्वाञ्चलमा यो 7-8 वर्षको जो मेरो ग्याप थियो त्यो अवधिमा म पूर्वाञ्चल गएर बस्दाखेरि हामी नेपाली हुन त मेचीदेखि महाकाली सबै एकै हौँ, तर पनि पश्चिमाञ्चलको गीतहरू हाम्रो पूर्वाञ्चलमा धेरै बज्छन्, धेरै मन पराइन्छ, नाचिन्छ, गाइन्छ, अनुरोध गरिन्छ एफएममा, च्यानलमा जताततै होइन।
आहा। आहा।
हामीलाई चाहिँ पूर्वाञ्चलको कोही साथीहरू, पश्चिमाञ्चलको साथीहरू पूर्वाञ्चलमा गएर बस्नुभयो, 2-4 दिन घुमघाम गर्न जानुभयो भने पनि उहाँहरूले थाहा पाउनुहुन्छ कि त्यो क्षेत्रको गीतलाई कति मान्यता दिएर, कति प्रोत्साहन दिएर मिडियाले बजाउने, प्रचार प्रसार गर्ने गरेको छ।
आहा। आहा।
तर हामी यो क्षेत्रको मान्छे पश्चिमाञ्चलमा गयौँ भने सायद वर्षै दिन बस्दा पनि त्यो मिडियाबाट हाम्रा यो क्षेत्रका गीतहरू, भाकाहरू कहिल्यै पनि गुन्जिँदैन, कमै भयो, कमै मात्रै होइन, बज्दै बज्दैन, बज्दै बज्दैन।
आहा। कमै बस्छन्। कहिले पनि गुन्जिँदैन। अह।
त्यो हाम्रो मिडियाको कमजोरी हो होइन।
आहा।
भेगीय हिसाबले लिने कलाकारलाई, गीतलाई भेगीय हिसाबले छुट्याइदिने, ताकि हाम्रो सम्पूर्ण नेपालको लोक संस्कृति यो ठाउँको यस्तो, यो ठाउँको यस्तो भनेर एउटा लोक संस्कृतिको हक र हितका लागि, कलाकारको हक र हितका लागि चाहिँ लोक सङ्गीतलाई मिडियामा मान्यता दिएर बजाउने, देखाउने, प्रचार प्रसार गर्ने गरेको छैन।
आहा। आहा।
त्यसकारण हाम्रो मध्यमा अञ्चलको गीत भन्छु म, काँठे गीत म भन्दिनँ होइन।
आहा।
मध्यमा अञ्चलको गीत चाहिँ थोरै पछि पर्नुमा मिडिया स्वयं र कलाकारको पनि थोरै हात छ यसमा।
कलाकारको पनि अलिकति हात चाहिँ छ, किनभने धेरै पूर्वाञ्चलको कलाकारहरूले पनि भन्नुहुन्छ आफ्नो ठाउँमा प्रोग्रामहरू भइरहेको हुन्छ होइन, स्टेज प्रोग्रामहरू भइरहेको हुन्छ, उद्घोषकहरूले सायद आफ्नो ठाउँको कलाकार चिन्नुहुन्न, देख्नुहुन्न कि के हो।
एकदमै, एकदमै एकदमै, हजुर हजुर,
धेरै साथीहरूको होइन, कार्यक्रम सञ्चालकज्यूहरूको नै मैले गफगाफहरू पनि सुनिरहेको हुन्छु।
हो हो हो,
आफ्नै भेगमा स्टेज प्रोग्रामहरू हुँदाखेरि पश्चिमको कलाकारलाई ल्याएर गाइन्छ, त्यो भन्ने बित्तिकै पश्चिमको कलाकारले गाउनै हुँदैन भन्ने त होइन, तर पनि भेगीय हिसाबले यति धेरै छुट्याइदिनु भएको छ।
हो भने होइन,
त्यो कारणले गर्दाखेरि चाहिँ लोकगीत सङ्गीत पनि पूर्वेली भाका पश्चिमेली भाका भनेर छुट्टिएको छ।
हजुर,
त्यो त लोकगीत सङ्गीत भनेको त नेपालको भाका हो नि त, त्यति मात्रै बुझ्नुपर्ने हो नि।
हो, नेपालको भाका यति बुझेर चाहिँ हाम्रो नेपालको, समग्र नेपालको चाहिँ परिचय बोकेको एउटा लोक संस्कृति बोकेको गीत यो हो है भनेर हामीले बजाइदियौँ भने त सुदूरपश्चिमाञ्चल, पश्चिमाञ्चलको मान्छेले पनि त यो क्षेत्रको भाका, यो क्षेत्रको चाहिँ यो रहेछ शैली, यो रहेछ भाव भनेर उहाँहरूले सुन्नुहुन्थ्यो होला।
आहा।
सुनेपछि न जब राम्रो नराम्रो थाहा हुन्थ्यो, सुन्दै सुनेको छैन अनि किन नराम्रो भन्ने, किन भन्ने होइन।
आहा। त्यही त।
त्यसकारणमा मिडिया र हामी कलाकार स्वयंको एकदमै ठुलो कमजोरी छ यसमा चाहिँ।
र धेरैले गुनासो गर्नुभएको कुरा अहिले फेरि दिदीले सम्झाइदिएपछि मलाई याद आयो होइन।
हजुर हजुर,
अर्को हाम्रो पूर्वेली नै कलाकार साथीले पनि भन्नुहुन्थ्यो एकदम धेरै खुट्टा तान्ने नै चाहिँ यो पूर्वको क्षेत्रमा चाहिँ अलिकति धेरै नै छ भनेर भन्नुभएको थियो होइन, त्यही भएर पनि।
प्रत्यक्ष देखिन्छ, हुन त सबैतिर होला होइन, तर हाम्रो यो क्षेत्रको चाहिँ प्रत्यक्ष देखिन्छ कि ताकि एउटा राम्रो स्वर, राम्रो प्रतिभा लिएर सङ्कलन गरेर एउटा नयाँ कलाकार आइराखेको अवस्था छ भने अलिकति पुरानोले, अलिकति बुझेकोले ल ओहो राम्रो मान्छे आयो है, एउटा प्रतिभा लिएर आयो है, हामीले यसलाई के गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ भनेर चाहिँ नि कोही पनि नलागिराखेको अवस्था छ कि।
आहा। आहा।
मलाई लाग्छ हुन त धेरैजना रिसाउनुहुन्छ यस्ता कुरा सत्य बोल्दाखेरि तितो हुन्छ सबैलाई होइन।
आहा। तितो हुन्छ, त्यही हो।
तर म चाहिँ नि कस्तो छु भने पूर्वाञ्चलको मान्छे यो क्षेत्रको गीत गाउँछु म्याक्सिमम् होइन, अनि यता कता कोही कोहीले बोल्ने गरेको गाईँ गुइँ सुनिन्छ, पूर्वाञ्चलको मान्छे होइन हाम्रो क्षेत्रको गीत गाइरहेछ होइन, उहाँले यसरी बोल्नु उचित होइन भन्ने खालका कुराहरू पनि सुनिन्छ क्या यता कता।
ओहो। आहा। आहा।
तर म यो हकमा बोल्छु कि मैले चाहिँ नि म्याक्सिमम् आज 2 दशकको अवधिमा चाहिँ नि 2-3 हजार गीत यसै क्षेत्रको गाइसकेँ भने मैले पनि त मेरो आफ्नो सोच, मेरो बुझाइ, मैले कति बुझेँ, कति गरेँ, के गरिनँ, त्यो हिसाबमा त मैले पनि त बोल्न पाउँछु नि होइन।
आहा। त्यही त, त्यो पनि हो।
त्यो हिसाबले म बोल्छु र त्यस्ता नयाँ प्रतिभावान कलाकारहरूलाई चाहिँ मैले सकेसम्म साथ र सपोर्ट चाहिँ गर्दै आएको छु र सम्पूर्णले गरौँ भन्न चाहन्छु।
गरी पनि राख्नु भएको छ, त्यो हामीले देखिरहेका छौँ।
हजुर हजुर
किनभने 2 दशकसम्म यो क्षेत्रमा लाग्नुभयो। पहिला रेशम दाई होइन, शिवनारायण जोशी दाईहरूको पालादेखिबाट गाउनुभयो, भोजराज दाईहरूको, दिनेश काफ्लेसँगको त्यतिसम्मको चर्चित गीत यहाँको छ।
हजुर हो हो हो
र अहिलेको नयाँ पुस्ता होइन, अहिलेका नयाँ पुस्ताहरू नयाँ गायकहरूसँग पनि गाइराख्नु भएको छ।
एकदमै।
भिन्नता के छ दिदी पुरानो र नयाँमा?
मेरो लागि त भिन्नता भन्ने नै हुँदैन। मलाई त योसँग गाउँदा यस्तो त्यस्तो भिन्नता भन्ने चाहिँ हुँदैन। तर म एउटा म आफूलाई भाग्यमानी त्यहाँनिर ठान्छु कि कति पुरानो बुवा जस्तो उमेरको दाईहरूसँग पनि गीत गाएँ र अहिले आएर मानव छोरा भाइ जस्तोहरूसँग पनि गाइरहेको छु क्या होइन।
फरक के पाउनुहुन्छ? आहा, त्यो देखिरहेको हुन्छौँ हामीले।
त्यसरी गाइरहेको छु। त्यसले गर्दाखेरि मलाई फरक भन्ने चाहिँ लाग्दैन। अब फरक भनेको त अब अहिले आएर ऊ बेला र अहिलेमा अब त्यही हो, प्राविधिक कुराहरू फरक छन् होइन, रेकर्डिङ सिस्टमहरू फरक छन् होइन।
प्रविधिको हिसाबले पनि अलिकति फरक भएको छ। आहा,
तर गाउने एउटा गीतमा भावमा डुब्ने भनेको त पहिला होस् या अहिले होस् उस्तै हो।
पहिलाको पनि अहिलेको पनि उस्तै हुनुहुन्छ।
र अहिले चाहिँ कस्तो छ भनेदेखि प्रतिभा कम देखिन्छ, ताकि हाम्रो रेकर्डिङ सिस्टम सजिलो भइदिया भएर क्या।
आहा,
ऊ बेला भए सबै बाजागाजासँग बसेर यसको प्रतिभा कति रहेछ त भनेर तुरुन्तै देखिन्थ्यो होइन, गाउन सक्छ सक्दैन उसको क्षमता देखिन्थ्यो।
आहा, आहा,
तर अहिले त अब घन्टौँ लाएर एक एक शब्द गरेर चाहिँ नि गाइन्छ होइन।
रेकर्ड गराएर होइन,
त्यसले गर्दाखेरि प्रतिभा चाहिँ कम देखिया हो कि भन्ने लाग्छ क्या मलाई पनि।
भनेपछि त्यति मात्रै फरक छ, मेहनतको अलिकति कमी भएको छ यतातिर।
त्यही मात्रै फरक हो एकदमै।
प्रविधिको हिसाबले मेहनत गरिराख्नु भएको छ, त्यतिखेर आफ्नो गायनको हिसाबले मेहनत गर्नुहुन्थ्यो।
एकदम एकदम हजुर
र कुराकानी मैले दिनेश काफ्लेसँगको जोडेँ होइन, आफ्नो छोराको उमेरको जस्तो 8-10 वर्षको मान्छेसँग गाउनुभएको त्यो गीत सायद मलाई कालजयी गीत जस्तै लाग्छ होइन।
हजुर हो हजुर
एकदमै मन पराउनु भएको गीत कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि, निकै नै राम्रो लाग्ने।
पिर्छ मनभरि। हजुर
सुन्दाखेरि हात ज्यान मन सबै काम छ होइन, तर पनि सुन्न मन लाग्छ।
हजुर हजुर हुन्छ, म एक टुक्का सम्झिन्छु।
दिदीको आवाजमा सुनौ।
बाबु तिमी सानै छौ अहिले, ठुलो भसी थाहा पाउँछौ आफैले, भनौ कसरी। बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि, बाबु जान्छ कि पिर भनेर रुन्छु धरधरी। यो आमाको पार्ट चाहिँ मैले गाइदिएँ है।
आहा,
छोराको पार्ट एउटा जो क्वेसन गरिरहेको हुन्छ छोराले होइन, किन मेरो आमा रातो लाउँदैन, किन मेरो घरमा बाबा छैन होइन।
आहा, आहा, आहा,
त्यो बेलाको परिस्थिति हाम्रो सो यता कता अहिले पनि लाग्छ, यता कता कहिले पनि लाग्छ, अहिले पनि लाग्छ कि त्यही परिस्थिति अहिले पनि कतिले भोगिराख्नु भएको छ क्या।
आहा, जनआन्दोलनको समयको बेला। आहा, कतिको छोराहरू बिलान हुनुहुन्छ होइन, हुनुहुन्न, कति जनाको सिउँदो मेटिएको थियो त्यतिखेर।
हो हो
बद्री पङ्गिनी दाईको गीत होइन, आमा के अरे लाउचेली सिन्दुर लाउ, त्यसपछि आमा रातो सारी चुरा पोते किन नलाएको।
हो हो हो
अनि अस्ति हाम्रो भोजराज दाई आउँदाखेरि पनि कुराकानी भएको थियो। भोजराज दाईले के भन्दै हुनुहुन्थ्यो नि, धेरैले भोजराज काफ्लेलाई कसरी चिन्यो भने तपाईँको आवाज गीता देवीसँग मात्रै सुहाउँछ होइन, अरूसँग नगाउनुहोस् भनेर कुराकानीहरू पनि गरिराख्नुहुन्छ भनेर पनि दाईले पनि कुराकानी जोड्नु भएको थियो।
हजुर हजुर।
पहिला पहिला दिदीलाई कस्तो लाग्थ्यो, मेरो आवाज कोसँग सुहाउँछ, कोसँग चाहिँ मेरो धेरै गएको छ, मतलब धेरैले रुचाउनु भएको आवाज जोडी चाहिँ मेरो को हो जस्तो को लाग्थ्यो?
मलाई चाहिँ मेरो जोडी यहीसँग मिलो भनेर चाहिँ आजको दिनसम्म त्यो फिल भएको छैन।
थाहा छैन।
फिल भएको छैन ताकि गीत हो होइन।
आहा,
अब आमा छोराको उमेर, दिदीभाइको उमेरमा पनि त दोहोरी हामीले गाइराखेका हुन्छौँ होइन।
आहा,
तर त्यो गीतलाई सुट भयो भएन, त्यो गीतको भाव बुझ्यो बुझिएन मान्छेले होइन, त्यसमा चाहिँ बढी म केन्द्रित हुन्छु ताकि यो गायकसँग मलाई सुट हुन्छ त्योसँग हुँदैन भनेर मैले अहिलेसम्म पनि लिएको छुइनँ। अब अरू श्रोता दर्शकहरूले चाहिँ नि फलानुसँग खोइ हजुरको गीत आएन, उहाँसँग गीत आएन भन्नुहुन्छ होइन।
भनेपछि छैन। आहा,
त्यो भनेको चाहिँ उहाँहरूले सुन्ने श्रोता दर्शकहरूले भन्ने कुरा हो होइन।
आहा।
तर मलाई चाहिँ आजका दिनसम्म पनि मलाई यहीसँग सुट छ उसँग छैन त्यस्तो कहिले पनि भएको छैन र हुँदैन पनि होला सायद।
ल ठिकै छ दिदी, अझ पनि हामी कुराकानीलाई जोड्नेछौँ।
हजुर
अहिले भने एउटा मिठो भाकातर्फ।
हजुर, कार्यक्रममा राखिएको दोस्रो तथा अन्तिम विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम घर आँगनमा छौँ र घर आँगनलाई साथ दिएको छ प्रभु मनी ट्रान्सफरले र तपाईँहरू त सधैँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँहरूको माया, तपाईँहरूको साथले गर्दा नै आजसम्म हामी यो पिँढीमा बसेर तपाईँहरूसँग मनोरञ्जन गर्न पाएका छौँ। यो कुरामा धेरै खुसी पनि लाग्छ र गर्व पनि महसुस गर्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका हुनुहुन्छ र दिदीसँग कुराकानी अब फेरि पनि मैले जोडेँ। दोस्रो विश्राम गरेर आइसकेपछि ला धेरै कुराकानी गर्नै पाइँदैन, थोरै समय बाँकी हुन्छ भन्ने लाग्छ होइन।
हजुर हजुर हजुर।
र अब भने कुराकानी गरौँ त्यो 9, 10, 7, 8 वर्षको किन हराउनु भएको थियो दिदी? लोकगीत सङ्गीत मिस भएन, क्षेत्र मिस भएन?
मिस त भयो, तर कहिलेकाहीँ परिस्थितिले पनि त्यो गराउँछ होइन।
आहा,
मेरो आफ्नै नितान्त व्यक्तिगत कारणले चाहिँ म ग्याप भएको हुँ।
आहा,
त्यसले गर्दाखेरि त्यो ग्याप चाहिँ अहिले आएर मलाई ठिकै भएछ भने जस्तो फिल हुन्छ। किनभनेदेखि आफ्नो पारिवारिक समस्या त आफ्नो ठाउँमा छ होइन, अब त्यसले गर्दाखेरि पनि हो र मेरो छोरी भर्खरै जन्मेको कारण छोरी हुर्काउने कारण एक पाटो थियो होइन।
आहा,
र त्यसले गर्दा म काठमाडौँ छोडेर आफ्नो जन्मथलो पूर्वाञ्चलतिर गएर बसेँ र त्यो अवधिमा चाहिँ मैले मेरो बाबा आमाको स्याहार सुसार र साथसाथै छोरी हुर्काउने कार्य भयो।
आहा, आहा,
म खुसी पनि लाग्छ कोही कोही बेला यसो सम्झिन्छु, किनभनेदेखि मेरो आमा चाहिँ नि आज हुनुहुन्न धरतीमा, यो धरतीमा हुनुहुन्न, छोडेर जानुभयो।
उहुँ,
सो मेरो आमालाई थोरै समय भए पनि मैले साथ दिन सकेँ। आफ्नो एउटा सन्तान, मेरो सन्तानले मलाई यो गर्यो है भन्ने खालको एउटा आमालाई बाँचुन्जेलमै गर्न सकेँ, ताकि म ग्याप थिइनँ, म यतै थिएँ भनेदेखि सायद मैले त्यो थोरै भए पनि आमाको स्याहार सुसार गर्न पाउने रहेनछु भने जस्तो लाग्छ क्या अहिले।
उहुँ, आहा, आहा,
मेरो आमा बित्नु भएको 2 वर्ष भयो।
उहुँ,
त्यही हो, घरायसी कुराहरू हुन्, त्यसले गर्दाखेरि त्यस्तो ठुलो त केही पनि होइन होइन।
आहा,
त्यही हो, छोराछोरी अब छोरी हुर्काएँ, बाबा आमाको स्याहार सुसार गरेँ।
आहा,
त्यसपछि सङ्गीत फिल्डका साथीहरूले नै ल यो चाहिँ अति नै भयो, अब चाहिँ आउनु पर्यो भन्नुभयो होइन।
आहा,
अनि त्यसले गर्दाखेरि कतिपय श्रोता दर्शकहरू जो नजिक हुनुहुन्थ्यो, कुराकानी बेला बेला हुन्थ्यो, उहाँहरूबाट पनि त्यही कुरा र मेरो अग्रज दाजुहरूबाट पनि त्यही कुरा भए भएर चाहिँ ठिक छ नि त, अब के भयो त, छोरी पनि हुर्किन्, अब फेरि गाउन निरन्तरता दिन्छु भनेर फेरि 2 वर्ष भयो निरन्तरता।
उहुँ, आहा, फेरि पनि आउनुभयो।
हजुर
2 वर्ष भयो फर्किनु भएको।
हजुर
पहिला अलिकति दुःख पीडाका गीतहरू धेरै सुनिन्थे दिदीको होइन, र अहिले अलिकति रोमान्टिक भएर आउनु भएको छ भन्ने पनि देखिरहेको हुन्छौँ होइन।
हजुर हजुर हजुर
त्यो त हामीले प्रत्यक्ष रूपमा मैले तपाईँलाई भेट्दाखेरि पनि त्यो देखिरहेको छु, गीत सङ्गीतबाट पनि देखिरहेको छौँ।
हजुर हजुर।
के हो खासमा?
यो यस्तो होला, रमाइलो गीत, रोमान्टिक गीतहरू मैले नगाएको त होइन है, यो बेला पनि थिए, नभएको होइन, राम्रो चल्या पनि हुन्।
आहा,
तर सेन्टिमेन्टल गीतमा चाहिँ मेरो भोइस सुट भएको भन्ने कुरा चाहिँ सबैबाट आउँछ क्या होइन।
उहुँ,
त्यसले गर्दाखेरि न हो कि भने जस्तो लाग्छ मलाई। र अहिले पछिल्लो चरण चाहिँ कतिपय म अहिले सम्झिन्छु विदेशमा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले चाहिँ नि पछिल्लो चरण फर्केर आएपछि के पनि भन्नुभयो भने पछिल्लो चरण फर्केर आउँदाखेरि चाहिँ रमाइलो गीत लिएर आएको थिएँ क्या म होइन।
आहा, आहा,
मन त थियो लभ गर्नै भ्याइएन, रमाइलो टाइपको गीत थियो होइन।
आहा, सुनेको थिएँ मैले नि।
त्यो गीत लिएर आएपछि चाहिँ नि उहाँ श्रोता दर्शकहरूले चाहिँ के भन्नुभयो भनेदेखि हामी धेरै रोयौँ यहाँको गीतहरूबाट, धेरै रोयौँ, अब हामी हाँस्न पनि चाहन्छौँ, हँसाउनुहोस् पनि भन्नुभयो होइन।
आहा,
त्यसले गर्दा पनि हो पहिलो कुरा। दोस्रो कुरा मलाई रमाइलो स्याड जुनसुकै गीत पनि गाउने इच्छा चाहिँ मलाई हुन्छ होइन।
आहा, आहा,
त्यसले गर्दाखेरि अब नयाँ आउने साथीहरूले भाइहरूले अब जुन किसिमको गीतहरू लिएर आउनु भएको छ त्यो गाउँदैछु, गाउँदै जाँदाखेरि अहिलेको अवस्थामा चाहिँ अलिकति रमाइलो गीतहरू बढी मात्रामा भएको हो कि जस्तो फिल भइरहेको छ।
आएको भएर अलिकति दिदीलाई रोमान्टिक भनेर चिनिराख्नु भएको छ, त्यही भनेर बुझौँ होइन।
हो, हजुर हजुर हो
र अब कुराकानी जोडी फेरि पनि मलाई चाहिँ सायद दिदीको धेरैले भन्नुभएको छ, त्यो धेरै भित्रमा म पनि पर्छु सायद, स्याड गीतहरू नै दिदीलाई एकदम सुहाए जस्तो महसुस हुन्छ होइन।
हजुर।
र यो कस्तो करामा रुँदै रुँदै पठायो परै घरमा दिदीले गाउनुभएको यो गीत फेरि पनि सुनौँ।
रुँदै पराई घरमा हो हो। दाजुभाइ यही घरमा टाए, म चेलीलाई नौ डाँडै कटाए, कस्तो करम रुँदै रुँदै पठायो पराई घरमा, दाजुभाइ यही घरमा टाए, म चेलीलाई नौ डाँडै कटाए, कस्तो करम रुँदै रुँदै पठायो पराई घरमा।
रेशम थापा दाईसँग गाएको गीत होइन, यो पनि स्याड
आहा। अघि बिहान पनि मैले फेरि दिदी आउने भनेपछि यो गीत सुनेको थिएँ होइन।
हो। हजुर
धेरै नै अहिलेसम्म पनि ती सनैमा होइन, जति पनि विवाहहरू हुन्छन् ती सनैमा आफ्नो छोरी अन्माउने बेलामा बजेको धुन सायद कुनै पनि बिहेमा यो धुन नबजेको सनाई मैले सुनेको छुइनँ होला।
हो,
त्यही भएर पनि एकदम खास लाग्छ।
हजुर हजुर
कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अझै पनि कुराकानी धेरै गर्न मन थियो होइन, तर अहिले नक्कलको जमाना छ भनौँ, लोकगीत सङ्गीतमै पनि नक्कलको जमाना छ।
हजुर हजुर हजुर
चोरिएका छन् धेरै गीतहरू, आफ्नै गीतहरू पनि धेरै चोरिएका छन्, गुनासो सुनिरहेका हुन्छौँ हामीले होइन।
हो हो।
अहिलेको नयाँ पुस्तालाई अब नयाँ सृजना, आफैमा नयाँ सृजना लिएर आउनुहोस् भन्न चाहनुहुन्छ कि के भन्न चाहन्छु? अन्तिम शब्द।
मैले चाहिँ पहिल्यैदेखि भन्दै बोल्दै आएको पनि छु, यता कता कहिलेकाहीँ बोल्नु पनि पर्ने बाध्यता आउँछ होइन, बोल्दिनँ भन्दा भन्दै पनि। मलाई चाहिँ के लाग्छ भने नि, लोकगीत सङ्गीत भनेको कसैको पेवा हुँदैन पहिलो कुरा होइन। तर एउटा नयाँ आउने कलाकारले चाहिँ के हो त उसको पहिचान, उसको आफ्नो सृजना के हो त, उहाँले आफूले पहिला आफूलाई चिन्नु पर्यो नि त होइन। र अनि अब गीत जुध्यो मिल्यो, अब यस्तो उस्तो कुराहरू अहिले धेरै छन्। त्यसले गर्दा म चाहिँ के भन्छु भने हाम्रै गीत सङ्गीत सुनेर सुन्दै सुन्दै हुर्किँदै बढ्दै आउनुभएका कलाकारहरूका गीत सङ्गीतमा हामीले गाएको गीतको थोरै सुगन्ध आउनु चाहिँ हाम्रो लागि पनि खुसीको कुरा हो।
मिल्यो। आहा।
हाम्रो गीत सङ्गीत थाहा रहेछ है, प्रभावित गरे रहेछ, केही हदसम्म हामीले चाहिँ बुझाएका रहेछौँ भन्ने किसिमको एउटा भाव हुन्छ।
आहा।
मलाई चाहिँ त्यो लाग्छ, त्यसले गर्दा मलाई खुसी पनि लाग्छ। तर कतिपय कलाकारहरूले चाहिँ सेम टु सेम क्या, 100मा 100 लय मिलाइदिने मात्रै शब्द फरक क्या, त्यो गरेर आउनु भन्दा चाहिँ बरु नआएकै बेस, म चाहिँ त्यो भन्छु होइन।
आहा। आहा। र नयाँ कलाकारलाई नयाँ सृजनासँगै आउनुहोस् भन्नुभयो दिदीले।
हजुर हजुर,
कार्यक्रमको अन्तिममा छौँ, यहाँसम्म आइदिनु भयो, यो समय हामीलाई दिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिदी।
एकदम धेरै धन्यवाद यहाँहरूलाई पनि, मलाई सम्झिनु भयो, यहाँसम्म बोलाइदिनु भयो, आउने मौका पाएँ, मेरो दर्शकहरू सामु केही कुराहरू राख्ने अवसर पाएँ, त्यसको लागि सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। हेरिदिनु भयो, साथ दिनुभयो, यहाँहरूलाई पनि एकदम धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र अब भने हामीले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। जति पनि साथीले हामीलाई फेसबुक मार्फत हेरेर साथ दिनुभयो, टिभी मार्फत हेरेर साथ दिनुभयो र युट्युब मार्फत हेरेर साथ दिँदै हुनुहुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र भरे बेलुका 12 बजेको समाचारपछि पनि यदि तपाईँलाई अझै पनि आज छुटाउनु भएको छ भने हेर्न सक्नुहुन्छ भन्दै अब भने हामी बिदा माग्छौँ। हस् त, नमस्ते।
Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।